बालेनले भने, विदेशी चलखेलका कारण काठमाडौँको फोहोर व्यवस्थापन गर्न सकिन। बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा विदेशी चलखेलका कारण फोहोर व्यवस्थापन प्रभावकारी रूपले गर्न नसकेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता समेत रहेका शाह हाल झापा क्षेत्र नम्बर 5 मा घरदैलो अभियानमा व्यस्त छन्। सो क्रममा स्थानीय मतदातासँगको संवादमा उनले काठमाडौँको फोहोर व्यवस्थापनबारे उठेका प्रश्नको जवाब दिँदै यस्तो बताएका हुन्। एक मतदाताले महानगर प्रमुख हुँदा फोहोर व्यवस्थापन समाधान हुन नसकेको विषय उठाएपछि शाहले महानगरपालिकाभित्रै अन्तर्राष्ट्रिय चलखेल अत्याधिक रहेको दावी गरे। अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाई इमेजिन पनि गर्न सक्नुहुन्न, उनले भने। मतदाताले नयाँ सरकार गठनपछि विदेशी चलखेल बढ्न सक्ने भन्दै त्यसको सामना कसरी गर्ने भन्ने प्रश्न गरेपछि शाहले उदाहरणका रूपमा फोहोर व्यवस्थापन क्षेत्रमै अत्याधिक विदेशी हस्तक्षेप रहेका उल्लेख गरे। उदाहरणका रूपमा फोहोर व्यवस्थापनमा नै विदेशी चलखेल यति थियो कि प्रधानमन्त्री नै रहन दिएनन्, उनले भने। घर दैलोका क्रममा केही स्थानीयले मेयर हुँदा सुकुम्बासीमाथि डोजर चलाएको आरोप लगाएका थिए। त्यसप्रति प्रतिक्रिया दिँदै शाहले आफूले सुकुम्बासीमाथि डोजर नचलाएको दावी गरे। शाहले आफूले मेयर हुँदा प्रधानमन्त्री भन्दा कम काम नगरेको पनि दावी गरे।